प्रस्तुत छ पौष महिनाको 8 गते आइतबारदेखि 14 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेष गरेर मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि यो सातामा पर्ने शुभ दिशाको बारेमा चर्चा गर्नेछु अनि ग्रह परिवेश र तपाईँको राशिफल। त्यस कारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट।
पौष महिनाको 8 गते आइतबारको दिनमा प्रदोष व्रत रहेको छ। 9 गते सोमबारको दिनमा भद्रा मध्यरात्रिपछि 5:17 प्रारम्भ हुन्छ। क्रिसमस डे र काशीमा पिशाच मोचन तीर्थ श्राद्ध रहेको छ। 10 गते मङ्गलबारको दिनमा भद्रा बेलुका 5:15 रहनेछ। पूर्णिमा व्रत, कुठी धान्य लक्ष्मी पूजा, दत्तात्रेय जयन्ती, धान्य पूर्णिमा, धान्य पर्वतदान, गैडु पूजा, उदौली पर्व, धनेश्वर मेला र योमरी पुन्नी समेत रहेको छ। पौष महिनाको 11 गते बुधबारको दिनमा कोशी कोका सङ्गममा मेला रहेको छ। 13 गते शुक्रबारको दिनमा भद्रा बेलुका 4:47 प्रारम्भ हुन्छ भने 14 गते शनिबारको दिनमा भद्रा बिहान 8:37 रहनेछ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। 8 गते आइतबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 9 गते सोमबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 10 गते मङ्गलबारको दिनमा पूर्वाह्न 10:05 अगाडि पूर्व र दक्षिण, त्यस पछाडि दक्षिण दिशा शुभ रहेको छ। 11 गते बुधबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 12 गते बिहिबारको दिनमा पश्चिम दिशा शुभ रहेको छ। 13 गते शुक्रबारको दिनमा उत्तर दिशा शुभ रहेको छ भने 14 गते शनिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको अवस्था चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि मङ्गलबार पूर्वाह्न 10:05 वृष राशिमा रहनेछ। मङ्गलबार पूर्वाह्न 10:05 बिहिबार बेलुका 6:28 मिथुन राशिमा रहनेछ भने बिहिबार बेलुका 6:28 पछाडि कर्कट राशिमा जानेछ। त्यस्तै यो सातामा शुक्र ग्रह 8 गते आइतबारको दिनमा बेलुका 6:22 जाँदा वृश्चिक राशिमा प्रवेश गर्नेछ भने मङ्गल ग्रह 13 गते शुक्रबार मध्यरात्रिपछि 5:39 जाँदा धनु राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्।
यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको लागि मिश्रित फलदायी समय रहनेछ। सामान्य अन्यलता, सामान्य शारीरिक आलस्यता देखा परे तापनि तपाई अलिकति जागरुकताका साथ अगाडि बढ्न सक्नुभयो भने आँटेका काम कार्यहरू पुरा हुनेछन्। कुल कुटुम्बजनसँगको सम्बन्ध घनिष्ठ स्थापित तपाईले गर्न सक्नुहुनेछ। सँगसँगै धार्मिक यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। सामान्यतया तपाईले धन सञ्चय पनि गर्न सक्नुहुनेछ। अचल वस्तुमा नवीन लगानीको अवसर जुट्नेछ। त्यसमा एकल निर्णय नलिनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको, मान्यजनको अथवा आफ्ना आफन्तजनहरूको विश्वासका पात्र को छन् ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर साथमा लिएर अगाडि बढ्नुभयो भने गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन समेत सकिनेछ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबारसम्मको अवधि भने तपाईको लागि अति उत्कृष्ट रहेको छ। तपाईको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ स्थापित हुँदै जानेछ। त्यस्तै गरी स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। विशेषतः पराक्रम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँले काम कला गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। आफ्ना आफन्तजनसँगको जमघाटले मन फुरुङ्ग बन्नेछ। विद्यार्थी वर्गहरूले नवीन चिजको खोज गरेर सृजनात्मक शक्तिको वृद्धि विकास गर्ने खाले अवधि रहेको छ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ भने यो अवधिमा श्रममूलक कार्यमा लाग्ने व्यक्तिहरूका लागि समेत श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। तपाईले गरेको काम कार्यबाट तत्कालै प्रतिफल मिल्ने भएको हुनाले सामान्य काम कार्यमा नभुल्नुहोस्, नयाँ योजना बनाएर अगाडि बढ्नु उपयुक्त हुन्छ।
साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईको लागि अलिक कमजोर रहेको छ। तपाईको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। मान्यजनसँग केही मनमुटाव हुने हो कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा सजगता संयम त अपनाउनुहोला। सँगसँगै स्वास्थ्य अवस्था पनि कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्नेछन्। आफू भने अनावश्यक अरूका काम कार्यहरूमा खट्नुपर्ने अवस्था पनि रहन सक्दछ। विशेषतः यो चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले गर्दै नगरेका काम कार्यहरूमा समेत आरोप प्रत्यारोपको सम्भावना देखिन सक्दछ। एकदमै सजग संयम रहेर नयाँ काम कार्यको थालनी भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै जोड दिनु उचित हुनेछ। यदि अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने तपाईँले यो अवधिमा मातृशक्तिको साथ सपोर्ट लिएर आमालाई सम्झिएर अनि अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर रूपमा काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबारदेखि बिहिबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। पाएको मौका नगुमाउनुहोस्, ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन कमजोर रहेको छ। आफ्ना नियमित क्रियाकलाप बाहेक अरू त्यस्तो नयाँ क्षेत्रको प्रवेश, टाढाको यात्रा ननिस्कनु नै उचित हुनेछ। यही अनुरूप तपाईँले नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि विशेष रहन सक्दछ, किनभने तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। चालेका कदमहरू सफल बन्नेछन्। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिनेछ। तपाईँले धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। तपाईँको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। नवीन प्रेम प्रस्तावको योग समेत आउनेछ भने जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न सक्दाखेरिमा स्याबासीको पात्र बनिनेछ। नवीन जिम्मेवारी समेत बढेर जाने सम्भावना आइतबार र सोमबारको दिनमा देखिएको छ। त्यसकारणले यो अवधिमा कुनै पनि नवीन जिम्मेवारी प्राप्त भयो भने त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको लागि मिश्रित फलदायी समय रहनेछ। तपाईँको राशिबाट द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तत्कालै प्रतिफल नमिले तापनि धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिनेछ। सँगसँगै अल्छीपना हाबी हुनेछ। अल्छीपनाका कारणले गर्नाले गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यमा समेत पछि हटिने हो कि पछि परिने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले जागरुकताका साथ अगाडि बढ्नुहोस्, अल्छीपना त्याग्नु उपयुक्त हुन्छ। सँगसँगै कुल कुटुम्बजनको साथ सपोर्ट राम्रो पाउनुहुनेछ। अचल सम्पत्तिमा नवीन लगानी गर्ने अवसर जुट्नेछ। त्यसमा एकल निर्णय नलिनुहोस्। आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनको सरसल्लाह परामर्श लिएर अगाडि बढ्दा सफल भइनेछ। सँगसँगै धैर्यता भने यो बेलामा आवश्यक देखिन्छ। हतार नगर्नुहोस् काम कार्य गर्नको लागि, धैर्यतापूर्वक बुझेर जानेर अनि अरू व्यक्तिहरूको पनि सरसल्लाह परामर्श लिएर अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। साझेदारी क्रियाकलापद्वारा आफ्नो पक्षमा ज्यादा लाभ पनि उठाउन सक्नुहुनेछ। नाम इज्जत पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिएको छ भने तपाईँले यो बेलामा विशेष काम कार्यको आरम्भ गर्ने, जसका कारणले गर्नाले धेरै व्यक्तिहरू प्रभावित भएर तपाईँलाई साथ सपोर्ट पनि गर्ने अवस्था देखिनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। तपाईँले धेरै व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। त्यो खालले प्रभाव यो साताको अन्तिम चरणमा देखिएको छ। आर्थिक अवस्थामा सुधार आउनेछ। नोकरीमा जिम्मेवारी बढ्नेछ। त्यो जिम्मेवारीलाई सही रूपमा वहन गर्दै अगाडि बढ्न सकिनेछ भने धेरै व्यक्तिको विश्वासको पात्र बन्न सकिनेछ। समय शुभकारक रहेको छ। पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन अति उत्कृष्ट रहेको छ। नवीन जिम्मेवारीका साथ अगाडि बढ्न सकिनेछ। मङ्गलबारदेखि बिहिबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। तपाईँले नयाँ सोच नयाँ विचारका साथ अगाडि बढ्दा अन्ततः सफलता हासिल गर्न सक्नुहुनेछ।
शुक्रबार र शनिबारको दिन पनि अति उत्कृष्ट रहेको छ। सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अप्रत्याशित खर्चको मात्रा बढेर जानेछ। अरू व्यक्तिको लही लहीमा उक्साटमा लाग्दाखेरिमा अनावश्यक फुर्मासे बानीको समेत विकास हुन सक्दछ। त्यसलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। शारीरिक रूपमा केही कमजोरी भएको अनुभूति हुनेछ। मान्यजनसँगको सम्बन्धमा केही तिक्तता उत्पन्न हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता अपनाउनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सँगसँगै टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको सम्झौता, यो कुराहरू यो अवधिमा अलिक कमजोर देखिएको छ। हतार नगर्नुहोस्, आफ्ना दैनिक क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला र आर्थिक आय भने मध्यमप्रद हुनेछ। सही ठाउँमा लगानी गर्न सकिँदैन कि भन्ने अवस्था हो। धैर्यतापूर्वक सोचेर विचार गरेर अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबारसम्मको अवधि भने उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। स्वास्थ्य अवस्था तपाईँको सामान्य बन्दै जानेछ भने काम गर्ने इच्छा शक्ति समेत बढेर जानेछ। ठुला व्यक्तिहरूसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने अनि सहकार्यमा काम कार्यहरूलाई अगाडि बढाउन सकिने तपाईलाई यो अवधिमा यो खाले सकारात्मक पक्षहरू देखिएको छ। नयाँ सोच, नयाँ जाँगर, नयाँ विचारका साथ अगाडि बढ्ने खाले अवधि रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। सुख सुविस्ताको अनुभूति हुनेछ र सहजतापूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन पनि सकिनेछ। यो अवधि तपाईको लागि विशेष रहन सक्दछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने तपाईको लागि मिश्रित फलदायी रहन सक्दछ। सामान्यतया द्वितीय भावमा जब चन्द्रमा ग्रह रहन्छ थोरै अल्छीपना हाबी हुन सक्दछ। अल्छीपना त्याग्नुहोला, जागरुकताका साथ अगाडि बढ्नुहोला र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि थोरै अब्जसिलो झन्झटिलो काम कार्यहरू आइलाग्न सक्दछ। त्यसलाई बुद्धिमत्ता ढङ्गले अल्छी नगरिकन, अरू व्यक्तिको प्रलोभनमा नपरिकन दुरुस्तका साथ काम कार्यलाई पुरा गर्दै, जिम्मेवारीलाई पुरा गर्दै अगाडि बढ्नुभयो भने आफ्नो नाम, इज्जत, पद प्रतिष्ठा स्थापित गर्न पनि सकिनेछ। र यो अवधिमा धार्मिक क्रियाकलापमा सहभागी हुन पाइने, कुलकुटुम्बमा आफ्ना आफन्तजनको साथ सपोर्ट पाइने अवस्था पनि देखिन्छ। सँगसँगै नवीन अचल सम्पत्तिमा नवीन लगानीको अवसर जुट्नेछ। त्यसमा एकल निर्णय नलिनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको, मान्यजनको, बुझ्ने व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अनि अगाडि बढ्ने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। मङ्गलबारदेखि बिहिबारसम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट रहेको छ। यो अवधिमा नवीन काम कार्यको थालनी गर्नु, अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, नयाँ योजनालाई अगाडि बढाउने गर्नुहोस् र अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिने गर्नुहोस्, सफल भइनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि आर्थिक दृष्टिले विशेष उन्नतिकारक समय रहेको छ। तपाईँको राशिबाट लाभस्थान यानि कि आय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशी सर्वलाभो आर्थिक उन्नतिम छ भन्ने खाले शुभ फल मिल्नेछ। आर्थिक पक्षमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ योजना, नवीन लगानी, नवीन सम्झौता गर्नु उपयुक्त हुनेछ। धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। त्यस्तै गरी भोगविलासका क्रियाकलापहरूमा समेत सहभागी हुन पाइनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। आफ्ना जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर फुर्सदको समय निकालेर घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। कामको सिलसिलामा छोटो रमाइलो यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। विशेषतः नवीन प्रेम प्रस्तावको योग देखिन्छ। यो बेलामा प्रेम प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ। मंगलबारको उदय सँगसँगै मंगलबारदेखि बिहिबारसम्मको अवधि भने अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफूले के गर्ने त्यसतिर ध्यान दिनुहोला। अरूको लय लय उक्साटमा लाग्दाखेरिमा अनावश्यक तपाईँको आर्थिक पक्षमा कमजोरीपना देखिनेछ, अनावश्यक खर्चभार बढेर जानेछ। मान्यजनसँग सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। स्वास्थ्य अवस्था कमजोर बन्नेछ अनि साथीभाइसँग पनि सामान्य कुरामा केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउँदै अनि आफ्ना नियमित क्रियाकलापहरूमा नै विशेष जोड दिएर विशेष ध्यान दिएर अगाडि बढ्ने गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले ठूला व्यक्तिहरूसँग सङ्गत रहनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउँदा मन हर्षित रहनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई पहल गर्दाखेरिमा सरल तवरले पूर्ण गर्दै अगाडि बढ्न पनि सकिनेछ। मान इज्जत पद प्रतिष्ठा प्राप्तिको योग समेत बनेको छ। त्यस्तै गरी यो बेलामा भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सरल तवरले बन्नेछन्। मिष्टान्न भोजन प्राप्तिको योग देखिएको छ। हर्षोल्लासपूर्वक समय बित्ने देखिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा विशेष निकटताको योग समेत बनेको छ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ र मनमा शान्ति, शरीरमा कान्ति छाउने समय पनि रहेको छ। शैक्षिक क्षेत्रमा समेत विशेष तपाईँको ध्यान जाने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मंगलबारदेखि बिहिबारसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने महत्त्वपूर्ण रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढ्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि विशेष शुभ कारक मान्न सकिन्छ, किनभने तपाईँको राशिबाट कर्म भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बन्दछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नवीन जिम्मेवारीलाई ग्रहण गरेर अगाडि बढ्न पाइनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरू, रोकिएर रहेका कामकारीहरूलाई अगाडि बढाउन सकिनेछ, सफलता हासिल गर्न सकिनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। मान, इज्जत, पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ, ठूला व्यक्तिसँग सहकार्य गर्न पाइनेछ र धेरै व्यक्तिको तपाईँ जिम्मेवारीको पात्र पनि बन्न सक्नुहुनेछ। त्यस कारणले त्यही अनुरूपको तपाईँले तयारीका साथ अगाडि बढ्नुहोला। साताको मध्य समय अर्थात् मङ्गलबारदेखि बिहिबारसम्मको अवधि आर्थिक पक्षमा उन्नतिदायक समय रहेको छ। तपाईँको राशिबाट आय भाव अर्थात् एकादश भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्दछ। जति लगानी गर्नुहुन्छ, जति तपाईँले मिहिनेत गर्नुहुन्छ, त्यस अनुरूपको प्रतिफल सहज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सँगसँगै तपाईँले पिताको सहयोगबाट आँटेताकेका काम कार्यहरू सरल तवरले पूर्ण हुने र पछिसम्म त्यसबाट लाभ उठाउन सकिने सम्भावना समेत एकदमै बलियो देखिएको छ। र यो अवधिमा विशेषतः तपाईँले कुनै पनि नवीन लगानीका अवसर जुटे भने, तपाईँलाई प्राप्त भयो भने त्यसबाट पछि नहट्नुहोस्, नवीन लगानी गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। र साँझ पख रमाइलो यात्रामा घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत यो अवधिमा देखिएको छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने अलिक खर्चिलो रहेको छ। तपाईँको राशिबाट बाह्रौं भाव अर्थात् खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। जति तपाईले दुःख गर्नुहुन्छ त्यस अनुरूपको प्रतिफल मिल्ने अवस्था देखिँदैन। सामान्य कुरामा पनि धेरै समय खट्नुपर्ने, धेरै समय लाग्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। तपाईले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला अनि मान्यजन अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको मान सम्मानमा तपाईले कमी ल्याउनु भयो भने साथ सपोर्ट पनि कम पाउनुहुनेछ र के आलोचना पनि खेप्नुपर्ने अवस्था रहन सक्दछ। सँगसँगै अरूको लय लय उक्साटमा लाग्दाखेरिमा अनावश्यक खर्चबार बढ्ने, अनावश्यक क्रियाकलापमा ध्यान दिँदा आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने जस्ता सम्भावनाहरू पनि देखिएको हुनाले अलिकति सजगता अपनाउन जरुरत देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिनमा कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ, नवीन जिम्मेवारी लिएर अगाडि बढ्न सकिनेछ। मङ्गलबारदेखि बिहिबारसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। प्रियजनसँगको रमाइलो घुमफिरको वातावरण समेत बन्नेछ, भेटघाट समेत हुनेछ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। काम क्रोध यो कुरालाई तपाईले विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। यही अनुरूप तपाईले नवीन जिम्मेवारी लिएर अनि आफ्नो कार्ययोजना बनाएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईको लागि मिश्रित फलदायी समय रहेको छ। विशेषतः धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ, परोपकारी भावना जागृत हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ, मानसिक क्षमताको कदर हुनेछ, सँगसँगै सद् व्यक्तिको सङ्गत पनि पाइनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यताले भने छाड्ने छैन। तपाईले स्वास्थ्य अवस्थाको विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ र नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही खाले झमेलाहरू आइलागे भन्दैमा पछि नहट्नुहोस्। निरन्तर रूपमा लागि पर्दा अगाडि बढ्दाखेरिमा अन्ततः सकारात्मक परिणाम हात लाग्ने अवस्था देखिनेछ। त्यसकारणले यो अवधिमा आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउँदा त्यसको नेतृत्व गर्न पाइनेछ, अगाडि बढ्न सकिनेछ। मङ्गलबारदेखि बिहिबारसम्मको अवधि भने तपाईको लागि अति उत्कृष्ट रहेको छ। तपाईको राशिबाट कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवीन जिम्मेवारी प्राप्तिको योग बनेको छ। नयाँ नयाँ क्षेत्रमा संलग्न हुन पाइनेछ। कर्मभाव खुलेको खाले समय रहेको छ। तपाईले जे आँट्नुहुन्छ तपाईले आँटेताकेका काम कार्यहरू पूर्ण हुनेछन्। सँगसँगै सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई समेत पहल गर्दाखेरिमा सरल तवरले बन्ने सम्भावना यो अवधिमा देखिएको छ। ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ, मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सँगसँगै कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ भने तपाईले प्रयास गर्दाखेरिमा यो अवधिमा सफल पनि बन्न सक्नुहुनेछ। नाम कमाउने खाले समय रहेको छ। काम गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको काम कला देखेर प्रभावित बन्नेछन्, साथ सपोर्टमा आउन बाध्य हुनेछन्। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन तपाईको लागि आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। तपाईको राशिबाट लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभको योग बनेको छ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मान इज्जत प्रतिष्ठा बढेर जानेछ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। प्रियजनसँग रमाइलो घुमफिर र नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले नवीन लगानी नवीन सम्झौता गर्ने सोच बनाउनु भएको छ भने अगाडि बढ्नुहोस्, तपाई सफल बन्न सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। सहजै अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। आर्थिक उन्नतिको सङ्केत यो साताको अन्तिम चरणमा देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाई कन्या राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। जागरुकताका साथ निरन्तर लाग्न आवश्यक देखिन्छ। मङ्गलबारदेखि बिहिबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिकारक समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि।
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। मान्यजनसँग केही विवाद बन्न सक्दछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्न सक्दछन्। त्यसकारणले अरूको विश्वासमा नपर्नुहोला, अरूले काम गरिदिन्छन् भनेर नबस्नुहोला। आफ्ना काम कार्यहरू, जिम्मेवारीहरू इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी आफ्ना आफन्तजनसँग समेत केही मनमुटाव हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। स्वास्थ्य कमजोर रहने र गर्दै गरेका काम कार्यहरूमा समेत तपाईँलाई रोकावट आउने अवस्था देखिन्छ। आहार विहारमा ध्यान दिनुहोला। अरूको लय लयमा नलागिकन जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबारसम्मको अवधि सुधार उन्मुख रहनेछ। तपाईँको राशिबाट भाग्यभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले गरेका काम कार्यहरूमा क्रमशः तपाईँलाई सफलता मिल्दै जानेछ र यो अवधिमा विशेषतः धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। आर्थिक पक्षमा क्रमशः सुधारको सङ्केत देखिन्छ। सँगसँगै यो अवधिमा विशेषतः तपाईँले अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउँदा त्यसको नेतृत्व पनि गर्न पाउनुहुनेछ र सद्व्यक्तिको सङ्गत रहनेछ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य अवस्था सामान्य नै रहनेछ, सामान्य कमजोर नै रहनेछ। तपाईँले आहार विहारमा ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरूले इमान्दारीपूर्वक जिम्मेवारीलाई वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। नयाँ जिम्मेवारी प्राप्तिको योग बनेको छ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। सामाजिक पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। तपाईँको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। मानसिक क्षमताको कदर हुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग र तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने व्यक्ति सम्पूर्णको लागि यो अवधि विशेष उत्कृष्ट रहेको छ। तपाईँलाई सफलता मिल्नेछ। धेरै व्यक्तिहरूको, अपरिचित व्यक्तिहरूको समेत साथ समर्थन मिल्नेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। पारिवारिक सद्भाव कायम रहनेछ भने टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर रहेको छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर रूपमा आफ्ना काम कार्य गतिविधिमा अगाडि बढ्न आवश्यक देखिन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सप्तमै राजा सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ। दाम्पत्य सहयोग पाइनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। परिवारजनको साथ सपोर्ट मिल्नेछ। शैक्षिक क्षेत्रमा उत्सुकता जाग्नेछ। सँगसँगै यो अवधिमा थोरै गरेर अधिकाधिक लाभ प्राप्ति गर्ने खाले समय पनि रहेको छ। आर्थिक पक्षमा उत्तरोत्तर उन्नतिको प्रगतिको सङ्केत देखिन्छ। आकस्मिक धनलाभ हुनेछ भने नवीन अवसर प्राप्तिको योग समेत देखिएको छ। यो अवधिमा गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबारसम्मको अवधि भने तपाईको लागि कमजोर रहेको छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य कमजोर रहन सक्दछ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। सामान्य कुराले पनि विवाद निम्त्याउन सक्दछ। त्यस्तै गरी धेरै परिश्रम गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था पनि रहन सक्दछ। त्यसकारणले यो अवधिमा मान्यजन अग्रज व्यक्तिहरूलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ सपोर्ट परामर्श लिएर अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। अरूको लै लै उक्साटमा लाग्दाखेरिमा अनावश्यक समयको खर्च सँगसँगै आर्थिक पक्षमा समेत कमजोरीपन आउन सक्दछ। तपाईले यो अवधिमा स्वास्थ्य अवस्थाको ख्याल राख्नुहोस्। टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो कुराहरूलाई रोकेर आफ्ना नियमित क्रियाकलापहरूमा नै, दैनिक क्रियाकलापहरूमा नै कम बोल्ने र व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईको लागि केही हदसम्म सुधारको संकेत देखिन्छ। मिश्रित फलदायी समय रहेको छ। सामान्य स्वास्थ्य कमजोरीले छाड्ने छैन, त्यसकारणले आहार विहारमा विशेष ध्यान दिनुहोला। र यो बेलामा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि केही झन्झटिला क्रियाकलापहरू पनि आइलाग्न सक्दछन्। त्यसलाई तपाईले सहज ढङ्गले लिएर त्यसलाई निवारण गरेर निराकरण गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। धार्मिक क्रियाकलापमा सहभागी हुने मौका मिल्नेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्न पाइनेछ। त्यसकारणले त्यो कुरामा विशेष ध्यान दिनुहोला आफ्ना व्यक्तिगत भन्दा पनि। र सामाजिक पद प्रतिष्ठा प्राप्तिको योग देखिन्छ। धर्मकर्ममा विशेष मन जानेछ। अरू व्यक्तिको सहयोगी तपाईँ हुन सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। हाइहाईको पात्र पनि बनिनेछ। त्यसकारणले यो समय मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर रूपमा आफ्ना काम कार्यहरू गर्दै पूर्ण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्व प्रकारले शुभ कारक समय रहेको छ। तपाईको आफ्नै पक्षमा समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबारसम्मको अवधि कमजोर रहेको छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। नयाँ योजनाका साथ अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मंगल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार सोमबारको दिनमा तपाईको राशिबाट छैटौं भाव अर्थात् छैटौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट अर्थात् दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। तपाईले गरेको लगानी, तपाईले गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। विपक्षीहरूलाई पछि पार्दै आफू लक्ष्यमा पुग्न सकिनेछ। सँगसँगै यो बेलामा आकस्मिक धनलाभ हुने भएको हुनाले तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले नवीन लगानी गर्नु, नवीन सम्झौता गर्नु, अगाडि बढ्नु उपयुक्त हुनेछ। तर यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य भने कमजोर रहन सक्दछ। तपाईले काम काम भनेर धेरै कामको व्यस्तताका बावजुद तपाईले आहार विहारमा ध्यान नदिँदा स्वास्थ्य कमजोर बन्न सक्दछ। आहार विहारमा समेत विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। मंगलबारदेखि बिहिबारसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। मानसिक क्षमताको कदर हुनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ भने यो बेलामा पनि तपाईले धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूको साथ समर्थन मिल्नेछ। पति पत्नी बीचमा अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने हटेर जान्छ। सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। सँगसँगै यो बेलामा तपाईलाई नवीन स्थान घुमफिर गर्ने अवसर समेत जुट्नेछ। नयाँ ठाउँको अवलोकन भ्रमण गरेर नयाँ ज्ञान पनि तपाईले लिन पाउनुहुनेछ। समय मनोरञ्जनपूर्ण रहने अवस्था देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईको लागि कमजोर रहेको छ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। आफ्ना आफन्तजन नै विरोधी भएर देखा पर्न सक्दछन्। आफ्ना आफन्तजनको तपाईले विश्वास गरेर नयाँ काम कार्यहरूको थालनी गर्ने अथवा काम कार्यहरू जिम्मेवारी दिने नगर्नु उपयुक्त हुन्छ। आफ्ना व्यक्तिगत तवरबाट तपाईले जति सक्नुहुन्छ त्यति गर्नुहोस्। अरू व्यक्तिको भर विश्वासमा पर्दा तपाई पछि पर्नुहुनेछ, आलोचित बन्नु पर्ने अवस्था पनि रहन सक्दछ। सँगसँगै फुर्मासे बानीको विकास हुन सक्दछ। अनावश्यक लगानी र अनावश्यक खर्च यो कुरामा तपाईँ विशेष ध्यान दिनुहोला र सकेसम्म नगर्नु नै उपयुक्त हुन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। आफू कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। टाढाको यात्रा, नवीन काम कार्यको थालनी यो कुराहरूलाई रोक्नु नै उचित हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन आर्थिक पक्षमा उन्नतिदायक समय रहेको छ, तर स्वास्थ्यको भने ख्याल राख्नुहोला। मङ्गलबारदेखि बिहिबारसम्मको अवधि तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। शुक्रबार र शनिबारको दिन भने अलिक कमजोर रहेको छ। यो अवधिमा भने कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि सकारात्मक नै रहनेछ। सद्बुद्धि प्राप्तिको योग बन्दछ। विशेषतः विद्यार्थी वर्गका लागि अध्ययन अध्यापन क्षेत्रमा उन्नतिदायक समय रहेको छ। थोरै समयमा धेरै चिजहरू सिक्न सक्नुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सकिनेछ। त्यो टेक्निकलाई प्रयोग गरेर आय आर्जन समेत बढाउन सकिनेछ। यो अवधिमा तपाईँको मानसिक क्षमताको कदर हुनेछ, बौद्धिक कलाको प्रशंसा हुनेछ। परिवारजनलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। सँगसँगै यो अवधिमा तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि समेत आय दर क्रमशः बढेर जानेछ। नवीन अवसर प्राप्तिको योग समेत देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य अल्छीपना देखिया पर्न सक्दछ। अल्छीपना त्याग्नुहोला र नोकरीमा लाग्ने व्यक्तिहरूले भने जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्न आवश्यक देखिन्छ, अगाडि बढाउन आवश्यक देखिन्छ। मङ्गलबारदेखि बिहिबारसम्मको अवधिमा स्वास्थ्य अवस्था थोरै कमजोर नै रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तर छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक पक्षमा भने उन्नति प्रगतिको सम्भावना देखिन्छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्, जसका कारणले गर्नाले आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनका लागि सहजताको अनुभव हुनेछ। यो बेलामा अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू पनि काम कला देखेर प्रभावित बन्नेछन् र साथ सपोर्टमा आउन बाध्य हुनेछन्। माङ्गलिक कृत्यको आयोजना हुनेछ र यो अवधिमा तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने भएको हुनाले सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउनु, आफ्नो सिप कलालाई अझै निखार्दै अगाडि बढ्नु पनि उपयुक्त हुन्छ। सामाजिक काम कार्यबाट समेत तपाईँलाई जस मिल्नेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान प्राप्त हुनेछ। आकर्षण शक्ति बढेर जानेछ। सहजै अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याउन सकिनेछ र घर परिवारमा खुसी सुख सुविस्ताको तपाईँलाई अनुभूति हुनेछ भने यो अवधिमा विशेषतः प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ र त्यस्तै मङ्गलबारदेखि बिहिबारसम्मको अवधिमा तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट समय रहेको छ, तर स्वास्थ्यको भने ख्याल राख्नुहोला। शुक्रबार र शनिबारको दिन भने सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि अलिक कमजोर रहेको छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। सामान्यतया स्वास्थ्य पनि कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। यो बेलामा मान्यजनसँग केही सामान्य कुरामा पनि विवाद बढ्दछ कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ र सँगसँगै जिम्मेवारीलाई सही रूपमा वहन गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। त्यसकारणले इमान्दारीपूर्वक जिम्मा लिएका काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। अत्यावश्यक काम कार्यहरू छन् भने मातृशक्तिको साथ सपोर्ट लिएर आमालाई सम्झिएर काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबारसम्मको अवधि भने सकारात्मक रहेको छ। सद्बुद्धि प्राप्तिको योग बन्दछ। नयाँ क्षेत्रसँग संलग्न हुने खाले समय रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि उन्नति प्रगतिको सम्भावना देखिन्छ। गरेका काम कार्यहरूबाट सकारात्मक परिणाम मिल्नेछ। पति पत्नी बीचको सम्बन्धमा सानातिना मनमुटाव भए तापनि त्यस्तो धेरै जटिलता यो अवधिमा देखिँदैन। त्यस्तै स्वास्थ्य अवस्था भने थोरै कमजोर रहन सक्दछ। तपाईँले आहार विहारमा ध्यान दिनुहोला र परिवारजनका सदस्यहरूलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ सपोर्टद्वारा अगाडि बढ्दा लक्ष्यमा पुग्न सकिनेछ। प्रतिभाका क्रियाकलापहरूमा भाग लिँदाखेरिमा आफ्नो सिप कला देखाएर धेरै व्यक्तिलाई प्रभावित पनि तुल्याउन सकिनेछ र विशेषतः तपाईँले स्वास्थ्यमा ख्याल राख्नुहोस् र नोकरीमा लाग्ने व्यक्तिहरूले इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। जिम्मेवारीलाई अरू व्यक्तिको लहलहीमा नलाग्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिनमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। नेतृत्वगणको तपाईँ प्रिय पात्र बन्न सक्नुहुनेछ। केही झमेलायुक्त काम कार्यहरू आइलागे तापनि त्यसलाई तपाईँले पूर्ण गरेर अर्थात् झमेलालाई हटाएर सफलतामा परिणत गर्न सक्नुहुनेछ। सँगसँगै श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ। आकस्मिक लाभले मन फुरुङ्ग बन्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन कमजोर रहेको छ। आफू कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबारसम्मको अवधि सकारात्मक रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिदायक समय रहेको छ। आँटे ताकेका काम कार्यहरू पुरा हुनेछन्। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिनमा स्वास्थ्य कमजोर रहे तापनि आर्थिक पक्षमा भने आकस्मिक उन्नति प्रगति, आकस्मिक लाभको सङ्केत देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ, किनभने तपाईँको राशिबाट पराक्रम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले नियमित क्रियाकलापका बाहेक नयाँ काम कार्यहरूमा समेत संलग्न हुन पाइनेछ। पति पत्नी बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। सँगसँगै पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसको नेतृत्व तपाईँले गर्न पाउनुहुनेछ। त्यसबाट तपाईँलाई बढी लाभ मिल्ने अवस्था रहन सक्दछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत एकदमै घनिष्ठ बन्दै जानेछ। आकस्मिक धनलाभ हुनेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन समेत सकिनेछ। यो अवधिमा श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। मङ्गलबारदेखि बिहिबारसम्मको अवधि भने अलिक कमजोर रहन सक्दछ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। मानसिक क्षमतामा समेत केही कमजोरीपन आउन सक्दछ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुन्छ कि भन्ने सम्भावना देखियो। त्यसकारणले कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यदि तपाईँ कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ, परिवारजनभन्दा टाढा हुनुहुन्छ भने तपाईँका लागि भने नवीन सम्भावना देखा पर्नेछ। कार्यक्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। यो कमजोर समयमा यदि तपाईँ अत्यावश्यक काम कार्यहरूलाई अगाडि बढाउनु पर्नेछ, अगाडि बढ्नु पर्नेछ भने मातृशक्तिको साथ सपोर्ट लिएर, आमाको सरसल्लाह लिएर, आमालाई सम्झिएर कुनै पनि काम कार्यको आरम्भ गर्नुभयो भने केही हदसम्म सफलता हासिल गर्न सक्नुहुनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने सर्व प्रकारले शुभकारक समय रहेको छ। पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले विद्यार्थी वर्गका लागि उन्नतिदायक समय रहेको छ। नयाँ चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यस्तै अध्ययन अध्यापन क्षेत्रमा तपाईँका लागि उन्नतिदायक समय देखियो।
सँगसँगै प्रतिभाका क्रियाकलापहरूमा भाग लिँदा उच्च स्थान हासिल गर्न सकिनेछ। परिवारजन बीचमा घनिष्ठता स्थापित हुनेछ। लामो समय पछाडि पारिवारिक जमघटको योग बन्नेछ। परिवारजनका सदस्यहरूको साथ सपोर्टद्वारा महत्त्वपूर्ण कामकाजहरू बन्नेछन्। मिष्टान्न भोजन प्राप्तिको योग पनि देखिन्छ। सामान्य स्वास्थ्य कमजोरी र नोकरीमा लाग्ने व्यक्तिहरूको लागि केही झन्झटिला कामकाजहरू आइलागे तापनि अन्ततः हटेर जान्छन्, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अत्यधिक शुभकारक समय रहेको छ। यो अवधिमा चालेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। मङ्गलबारदेखि बिहिबारसम्मको अवधि अलिक कमजोर रहेको छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन सकारात्मक रहेको छ। सद्बुद्धि प्राप्तिको योग बनेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नु उपयुक्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनुहोला भन्दै अर्को नयाँ भिडियोका साथ पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।